यो आकाशवाणी हो। समाचार प्रवेश राईबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। उपराष्ट्रपति सीपी राधाकृष्णनले नागाल्याण्डका युवालाई राष्ट्रिय सेवामा सामेल हुन र राष्ट्रिय निर्माणमा योगदान दिन आह्वान गर्नुभएको छ। प्रधानमन्त्री मोदीले बजेट पछिको वेबिनारलाई सम्बोधित गर्दै भन्नुभयो, सरकारले 3 करोड़ लखपति दिदी तयार गर्ने लक्ष्य सफलतापूर्वक हासिल गरेको छ। गृहमन्त्री अमित शाहले यस महिनाको अन्त्यसम्ममा देश नक्सलवादबाट मुक्त हुने बताउनु भएको छ। नेपालमा संसदीय चुनावका लागि सबै निर्वाचन क्षेत्रहरूमा मतगणना जारी छ अनि पश्चिम एसियामा संघर्ष सातौं दिन पनि जारी। इजरायल र अमेरिकाको संयुक्त सेना र इरानले नयाँ हमला गरेका छन्। अब समाचार विस्तारमा। उपराष्ट्रपति सीपी राधाकृष्णनले नागाल्याण्डका युवाहरूलाई राष्ट्रिय सेवामा सामेल हुन र राष्ट्र निर्माणमा योगदान दिन आह्वान गर्नुभएको छ। उहाँले विकसित नागाल्याण्डले विकसित भारतमा महत्वपूर्ण भूमिका खेल्नेछ भन्नुभयो। आज जुनहेबोतो जिल्लाको लुमामीमा नागाल्याण्ड विश्वविद्यालयको दीक्षा समारोहमा उपराष्ट्रपतिले भन्नुभयो, भारतमा विशाल विविधता भए तापनि एकता यसको सबैभन्दा ठूलो शक्ति हो। उपराष्ट्रपतिले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा विगत एक दशकमा पूर्वोत्तर क्षेत्रमा भएका परिवर्तनकारी पूर्वाधार विकास र शान्ति पहलहरूमाथि प्रकाश पार्नुभयो। उपराष्ट्रपति पूर्वोत्तर राज्यहरू नागाल्याण्ड, मिजोरम र त्रिपुराको 3 दिने भ्रमणमा हुनुहुन्छ र उहाँ भोलि आइजोल जानुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, कृषि भारतीय अर्थव्यवस्थाको मेरुदण्ड हो तथा दीर्घकालीन विकास यात्राको महत्वपूर्ण स्तम्भ हो। कृषि तथा ग्रामीण परिवर्तन विषयबारे बजेट पछिको वेबिनारलाई भिडियो कन्फरेन्सको मार्फत सम्बोधित गर्दै श्री मोदीले भन्नुभयो, सरकारले कृषि क्षेत्रलाई सुदृढ पार्न नियमित रूपमा धेरै कदम चालेको छ। प्रधानमन्त्री मोदीले रसायन मुक्त कृषि र प्राकृतिक खेतीलाई सुदृढ गर्नका साथ निर्यातमा विशेष ध्यान दिनपर्ने आवश्यकतामाथि जोड़ दिनुभयो। श्री मोदीले भन्नुभयो, प्रधानमन्त्री किसान सम्मान निधि योजना अन्तर्गत लगभग 10 करोड़ किसानहरूले 4 लाख करोड़ रूपियाँ भन्दा बढ़ी राशि प्राप्त गरेका छन्। उहाँले भन्नुभयो, प्रधानमन्त्री फसल बीमा योजना अन्तर्गत लगभग 2 लाख करोड़ रूपियाँ भन्दा बढ़ीको दावीहरू समाधान गरिएको छ। श्री मोदीले भन्नुभयो, सरकारले लगभग 9 करोड़ किसान पहिचान पत्रहरूलाई डिजिटल गरेको छ। प्रधानमन्त्री मोदीले भन्नुभयो, सरकारले 3 करोड़ लखपति दिदी तयार गर्ने लक्ष्य सफलतापूर्वक हासिल गरेको छ र 2029 सम्म 3 करोड़ थप लखपति दिदी तयार गर्ने लक्ष्य राखेको छ। गृहमन्त्री अमित शाहले यस महिनाको अन्त्यसम्ममा देश नक्सलवादबाट मुक्त हुने बताउनु भएको छ।
नरेंद्र मोदी सरकार का एक संकल्प कि 31/3/2026 हम इस देश को नक्सलवाद से मुक्त, और उसमें भी सीआईएसएफ का बहुत बड़ा योगदान है। ओडिशा हो, छत्तीसगढ़ हो या तेलंगाना हो, सभी जगह पे सीआईएसएफ ने नक्सल अभियान के उन्मूलन में एक प्रकार से अपनी भूमिका निभाई है।
ओडिशाको कटकमा केन्द्रीय औद्योगिक सुरक्षा बलको 57औं स्थापना दिवस समारोहमा श्री शाहले भन्नुभयो, सुरक्षा बलले तिरूपतिदेखि पशुपतिनाथसम्म फैलिएको रेड करिडोरको माओवादीहरूको सपनालाई पूर्ण रूपमा ध्वस्त पार्नेछ। उहाँले ओडिशा, छत्तीसगढ़ र तेलंगाना जस्ता राज्यहरूमा नक्सल विरोधी अभियानहरूमा सीआईएसएफ योगदानको सराहना गर्नुभयो। एक अन्य कार्यक्रममा गृहमन्त्रीले ओडिशाको पारादीपमा रहेको भारतीय इन्डियन फार्मर्स फर्टिलाइजर कोअपरेटिभ लिमिटेडको परिसरमा नयाँ सल्फ्युरिक एसिड संयन्त्रको लोकार्पण पनि गर्नुभयो। सिभिल सेवा परीक्षा सीएससी 2025 को अन्तिम परिणाम आज घोषणा गरिएको छ। संघ लोक सेवा आयोगले 659 पुरूष र 299 महिला सहित कुल 958 उम्मेद्वारहरूलाई विभिन्न सेवाहरूमा नियुक्तिका लागि अनुशासित गरिएको बताएको छ। अनुज अग्निहोत्रीले प्रथम, राजेश्वरी सुबे दोस्रो र आकांश डुल तेस्रो स्थान हासिल गरेका छन्। 25 मई 2025मा आयोजित प्रारम्भिक परीक्षाका लागि 9,30,000 भन्दा बढ़ी उम्मेद्वारहरूले आवेदन गरेका थिए।
वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले भन्नुभएको सरकारले देशका निर्यातकहरूलाई समर्थन दिन सबै नीतिगत उपाय र निर्यात प्रोत्साहन मिशनको उपयोग गर्नेछ। नयाँ दिल्लीमा उहाँले अमेरिका, इजरायल र इरान संघर्षका कारण व्यापारमा आएका बाधाहरूबारे बताउनुभयो। श्री गोयलले भन्नुभयो, सरकारले यी मुद्दाहरूलाई दैनिक रूपमा विचार गर्न एक अन्तर मन्त्रालय समूह गठन गरेको छ। उहाँले भन्नुभयो, भारतले वस्तु र सेवाहरूको क्षेत्रमा विदेशी खरीदारहरूसित गरिएका सबै बाचाहरू पूरा गर्न जारी राख्नेछ।
Every day the interministerial group
हर दिन अंतर मंत्रालय समूह निर्यातकों से बात करता है और सरकार निर्यातकों को हर तरह से मदद करने में कोई कसर नहीं छोड़ रही है। सरकार सभी नीतिगत उपाय और निर्यात प्रोत्साहन मिशन से निर्यातकों का समर्थन करेगी। वाणिज्य मंत्रालय निर्यातकों के मुद्दे पर जहाजरानी मंत्रालय और सभी जहाजरानी कंपनियों के साथ भी बातचीत कर रहा है और मुझे उम्मीद है कि हम इस मुद्दे का समाधान निकाल लेंगे।
and with all the shipping companies also, and I do hope we will find resolution to this issue also.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सरकारले भनेको छ, भारतीय राष्ट्रिय राजमार्ग प्राधिकरणले देशका राष्ट्रिय राजमार्ग र एक्सप्रेस वे नेटवर्कका 1000 भन्दा बढ़ी टोल प्लाजामा टोल बुथहरूको प्रबन्धनका लागि दिनको पालीमा 5000 भन्दा बढ़ी महिला कर्मचारीहरू तैनात गरेको छ। यस तैनातीको उद्देश्य टोल सञ्चालनमा महिला सशक्तिकरण र समावेशितालाई बढ़ावा दिनु हो। नेपालका प्रत्येक निर्वाचन क्षेत्रमा मतगणना जारी छ। झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार रहेका प्रधानमन्त्री पदका उम्मेद्वार बालेन्द्र शाह 11,945 मतले अगाडि छन्। उहाँका प्रतिद्वन्दी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हालसम्म 692 मत प्राप्त गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 1 र 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका रन्जु न्यौपाने र शिशिर कहनाल विजयी बनेका छन् भने मुस्ताङ क्षेत्र नम्बर 1बाट नेपाली कंग्रेसका योगेश गौचन थकाली विजयी बनेका छन्। आज साँझसम्म रवि लामिछानेले 102 निर्वाचन क्षेत्रमा अग्रता लिइरहेका थिए। गगन थापाको नेपाली कंग्रेसले 11 स्थानमा अग्रता लिइरहेको छ। केपी शर्मा ओलीको एमाले 9 सीटमा अग्रता लिइरहेको छ। रुकुम पूर्वमा पुष्पकमल दाहाल प्रचण्डको पार्टी नेपाल कम्युनिष्ट पार्टी 10 सीटमा अग्रता लिइरहेको छ भने दाहालले 8,747 मतले अग्रता लिइरहेका छन्। फर्स्ट पास्ट the post प्रणाली अन्तर्गत 165 सीटको अन्तिम परिणाम आज सार्वजनिक हुने अपेक्षा गरिएको छ। इजरायल र अमेरिकाको संयुक्त सेना र इरान बीचको संघर्षको आज सातौं दिन हो। इजरायलले इरान र लेबनानको राजधानीमा बमबारी गरेको छ। यसैबीच अमेरिकाले कथित रूपमा समुद्रमा एक इरानी ड्रोन वाहकमाथि हमला गरेको बताइएको छ, जसले इरानको युद्धपोतहरूको बेडालाई लक्षित गर्ने अमेरिकी अभियानलाई तीव्र बनाएको छ। इजरायली सेनाले इरानको अधिकांश हवाई रक्षा प्रणाली र मिसाइल लन्चरहरूलाई नष्ट गरेको दावी गरेको छ। अमेरिकाका रक्षा सचिव पीट हेगसेथले तेहरानमा हमला बढ्ने चेतावनी दिएका छन्। इरानी सरकारी टेलिभिजनले एक नयाँ मिसाइल हमलाको घोषणा गरेको छ। यसमा ठूलो खरमसहर 4 मिसाइलहरूद्वारा गरिएका हमला समावेश छन्। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोरले उसको वायु सेनाले अपरेशन ट्रू प्रमिसको 21औं चरण शुरू गरेको बताएको छ। यसमा इजरायललाई लक्षित गर्न आत्मघाती ड्रोनहरूको झुण्ड र क्लस्टर वारहेड सहितको उन्नत खैबर मिसाइलहरू प्रयोग गरिएका छन्। कतारले बहराइनमा भएको इरानी हमलाको निन्दा गरेको छ, जसले सैन्य ठेगानाहरूलाई लक्षित गरेको थियो। लेबनानका प्रधानमन्त्री नवाफ सलामले इजरायल हिजबुल्ला युद्धको बीच लेबनानको मद्दतका लागि अन्तर्राष्ट्रिय समुदायसित अपील गर्नुभएको छ। राष्ट्रसंघ मानव अधिकार उच्च आयुक्त लोर्कर तुर्कले यो युद्ध नियन्त्रण गर्न विश्वले तुरन्तै कदम चाल्न पर्ने बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। उपराष्ट्रपति सीपी राधाकृष्णनले नागाल्याण्डका युवाहरूलाई राष्ट्रिय सेवामा सामेल हुन र राष्ट्र निर्माणमा योगदान दिन आह्वान गर्नुभएको छ। प्रधानमन्त्री मोदीले बजेट पछिको वेबिनारलाई सम्बोधित गर्दै भन्नुभयो, सरकारले 3 करोड़ लखपति दिदी तयार गर्ने लक्ष्य सफलतापूर्वक हासिल गरेको छ। गृहमन्त्री अमित शाहले यस महिनाको अन्त्यसम्ममा देश नक्सलवादबाट मुक्त हुने बताउनु भएको छ। नेपाल संसदीय चुनावका लागि सबै निर्वाचन क्षेत्रहरूमा मतगणना जारी छ अनि पश्चिम एसियामा संघर्ष सातौं दिन पनि जारी। इजरायल र अमेरिकाको संयुक्त सेना र इरानले नयाँ हमला गरेका छन्। सुन्दै हुनुहुन्थ्यो आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर भोलि बिहान 7:05 उपस्थित हुनेछौं। सुन्दै गर्नुहोला आकाशवाणी।